विजय एफएम 101.6।
नागरिक सरोकारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
चालु आर्थिक वर्षमा हाम्रो वडाले विनियोजन गरेका बजेटहरू, योजनाहरूमध्ये हामी के कस्ता योजनाहरू सम्पन्न भए र के कस्ता योजना अझै बाँकी छन्?
सर्वप्रथम हाम्रो वार्डको सम्पूर्ण गतिविधिहरू सूचना मार्फत चाहिँ हाम्रो वार्डवासी र नगरवासीलाई चाहिँ सम्प्रेषण गर्न लाग्नु भएकोमा विजय एफएम टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आर्थिक वर्षमा हाम्रो जति पनि योजनाहरू हामीले योजना बनाएका थियौँ ती योजनाहरू करिब करिब हाम्रो सम्पूर्ण सम्झौता भएर अब बिल भुक्तानीको लागि हामी चाहिँ तयारीमा छौँ। र हाम्रो एउटा मात्रै बजेटलाई चाहिँ हामी रकमान्तरण गरेका छौँ, किनकि त्यो रकमान्तरण गर्नुपर्ने पनि हाम्रो आगामी यो वर्षलाई त्यसले अपुग हुने र अघिल्लो वर्षको योजना चाहिँ अपुरो रहेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ पूर्ण गरौँ भनेर हाम्रो वार्डको सल्लाह भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ रकमान्तरण गर्न हामी बाध्य भएका थियौँ कि यद्यपि हामी रकमान्तरण गर्ने पक्षमा हामी होइन, तर चाहिँ अहिलेको परिस्थितिमा चाहिँ त्यो गर्न बाध्य भएको कुरा चाहिँ जानकारी गराउँछु। र हाम्रो ठुलो योजनाहरू पनि हाम्रो करोडभन्दा माथिको योजनाहरू पनि करिब करिब यो आर्थिक वर्ष जयश्री पुल पनि हाम्रो यो आर्थिक वर्षमा कम्प्लिट भइसक्छ। र हाम्रो खोलाको दुई साइडमा चाहिँ वाल लगाउने काम पनि लगभग लगभग हाम्रो कम्प्लिट भइसक्यो। त्यो पनि हाम्रो करिब 1 करोडको प्रोजेक्ट थियो, त्यो पनि हाम्रो चाहिँ काम अन्तिम चरणमा भइसकेको छ। सायद यो जेठको अन्तिममा चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ कम्प्लिट भइसक्छ जस्तो मलाई लाग्छ।
जसो अब यो वार्डलाई अलिकति समृद्ध बनाउनको लागि चाहिँ दीर्घकालीन ठुला योजनाहरू के चाहिन्छन् होला हैन? तपाईँहरूले जस्तो अहिलेसम्म करिब करिब 3 वर्षको यो अवधिमा काम गरिसकेपछि अनुभूत भएको चाहिँ कसरी अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ होला?
मलाई लागेको त सबैभन्दा मेन कुरो त हाम्रो वार्डको नागरिकको पूर्ण रूपले हरेक कुराहरूको सोचाइमा सकारात्मक तरिकाबाट विकास हुन जरुरी रहेछ। जब व्यक्तिहरूमा चाहिँ पोजिटिभ चाहिँ विकास हुन्छ, त्यसपछि झाडीमा पनि विकास भएको हुन्छ, बाटोघाटो पनि विकास भएको हुन्छ, शिक्षा क्षेत्रमा पनि विकास भएको हुन्छ, स्वास्थ्य क्षेत्रमा पनि विकास भएको हुन्छ। हरेक ठाउँमा सकारात्मक सोच भयो भने आउने सजेसनहरू पनि सकारात्मक हुने र गरेको कामहरूलाई पनि बुझाइ पनि सकारात्मक भइसकेपछि समृद्ध हुने रहेछ भन्ने कुरा चाहिँ हामी 3 वर्षको कार्यकालमा चाहिँ यो नितान्त जरुरी रहेछ कि व्यक्तिको सोचाइ विकास भयो भने सम्पूर्ण कुराहरू असहज परिस्थिति पनि सहज हुने, हरेक कुराहरूमा सहयोग हुने, तब मात्रै विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले लागिरहेको
पूर्वाधार सँगसँगै नागरिकको चेतना स्तर अभिवृद्धि गर्नको लागि पनि त लगानी गर्नु पर्ने रहेछ भन्ने यहाँको भनाइ।
हो। एकदम एकदम। अहिले हामीले हेर्दै गर्दाखेरि हामीले सूक्ष्म तरिकाबाट हामीले अध्ययन के गर्यौँ भने बाटो बनायौँ, बाटो अहिले चाहिँ रिपिच गर्ने अवस्था आयो, वाल लगायौँ, वाललाई चाहिँ फेरि चाहिँ प्लास्टर गर्नुपर्ने परिस्थिति आयो। तर हामीले एक चरण एउटा गृहिणीलाई यहाँ ल्याएर किचनभित्र रहने धारामा पानी चुहाउने, पानी चुहाएर खेर जाने कुरा, फ्रिजलाई चाहिँ व्यवस्थापन गर्न नसकेर चाहिँ आइस पर्ने कुरा, राखेका कुराहरू बिग्रिने कुरा, अनि तपाईँको चाहिँ एसी फोहोर हुँदै गर्दाखेरि सफा गर्ने कुरा, तपाईँको चाहिँ मिक्सचरमा फ्युज जाँदै गर्दाखेरि हाल्ने कुरा, जब एकचोटि दियो नि, एकचोटि दिइसकेपछि यो बारम्बार त्यहाँ टेक्निसियन मान्छे आवश्यक पर्दैन, हरेक वर्षसम्म त्यो चाहिँ ज्ञान हुन्छ। त्यस्तै चाहिँ हामीले जब व्यक्तिलाई ल्याएर हामी ज्ञानको कुरा सिकाउँछौँ, जब ऊ पूर्ण रूपले सिक्छ त्यसपछि त्यो हरेक कुराहरू विकसित हुँदै जान्छ। भोल्टेज चाहिँ कम कसरी गराउने, बत्ती कुन कुन ठाउँमा राख्ने, फ्यान कुन कुन ठाउँमा राख्ने, अनि त्यसपछि चाहिँ फ्रिजहरू कुन लेभलमा लगाएर राख्दाखेरि बेस्ट हुन्छ, अनि एसीलाई कुन पार्टबाट चाहिँ लगाउँदै गर्दाखेरि चाहिँ चिसो पनि हुने, बिजुली पनि कम खाने भन्ने कुरा हुन्छ। जब ऊ मेन्टली रूपमा पूर्ण रूपले चाहिँ ऊ विकसित हुन्छ, उसले पूर्ण रूपले सकारात्मक हिसाबले सोचेर काम गर्छ, तब मात्रै हरेक पाटोमा चाहिँ विकास हुन्छ। त्यसैले मैले कम्पेरिजन गर्न खोजेको कुरा यो होइन कि बाटो पनि आवश्यक छ, भौतिक संरचना पनि आवश्यक छ, सँगसँगै भौतिक योजना निर्माण गर्दै गर्दाखेरि पूर्ण विकसित र बुझेको मान्छेले त्यो निर्माण गर्दै गर्दाखेरि गएर उभिएर हेरिदिएर कहीँ त्रुटि हुने मात्रै कुराहरू छन् भने पनि त्यहाँनिर चाहिँ विकास दीर्घकालीनसम्म रहन सक्छ।
सन्तुलित विकासको ढाँचा हामीले अवलम्बन गर्नुपर्छ भन्ने कुरा रह्यो यहाँको।
एकदम एकदम एकदम
जस्तै अब यहाँले चाहिँ नागरिकको जीवनशैली सुधारको लागि सिप विकासका धेरै कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ होइन यो वार्डको तर्फबाट।
हो हो
त्यसले नागरिकको जीवनशैलीमा ल्याएको परिवर्तनलाई चाहिँ अब सबैभन्दा नजिकबाट निहाल्ने, त्यो अनुभूत गर्ने भनेको त स्थानीय सरकारले नै हो, तपाईँहरूले नै हो।
हो हो।
त्यो नागरिकको जीवनशैलीमा तपाईँहरूले दिएको सिप विकासको तालिमकोबाट उनीहरूको जीवनमा परेको प्रभावलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
म एउटा चाहिँ एकदम एकदम मलाई भन्न इन्ट्रेस्ट लागेको कुरा पनि तपाईँले प्रश्न गर्नुभयो। हाम्रोमा एकजना सीता परियार भन्ने दिदी हुनुहुन्थ्यो। म पनि कृषि प्रधान देशको कृषक हो, म प्रेम सापकोटा, म पनि मेरो खेतबारीमा काम गर्छु र मैले कहिलेकाहीँ उहाँको सहयोग गरेर मकै डोब्न, मकै खन्न बोलाउँछु। बोलाउँदै गर्दाखेरि उहाँसँग गन्थन मन्थन हुन्छ, प्रत्येक काम गर्ने म सँगसँगै काम गर्छु। काम गर्दाखेरि धेरै कुराहरू गन्थन मन्थन हुन्छ मेरा। उहाँहरूसँग गन्थन मन्थन गर्दै गर्दाखेरि उहाँबाट धेरै कुराहरू मैले त्यहाँ अध्ययन गरेको हुन्छु। म यानि कि मैले त्यहाँ काम गर्न होइन कि मैले अध्ययनका लागि बोलाउँछु। उहाँ सीता दिदीलाई ल्याएर हामीले चाहिँ छाक्कलको एउटा ट्रेनिङको आयोजना गरियो। गरिसकेपछि उहाँ दिदी लगायत अरू वार्डका धेरै दिदीबहिनीहरू सिक्नुभयो। सिकिसकेपछि उहाँलाई कन्टिन्युटी दिँदै, उहाँलाई बोलाउँदै, उहाँलाई हामीले यो गर्नुपर्छ दिदी, अब तपाईँको जीवनस्तर परिवर्तन गर्नका लागि उदाहरणीय काम गर्नुपर्छ भनेर हामीले गर्दै गर्दाखेरि उहाँ दिदीलाई हामीले 10 बजेबाट 4 बजेसम्म बोलाउँदै गरी 700 रुपियाँ दिन्थ्यौँ भने आज उहाँ दिदी त्यो छाकलको ट्रेनिङको पाठ आफू इच्छा शक्ति जागेर आफ्नो घरको परिस्थितिलाई मिलाएर उहाँले ट्रेनिङ लिएर ट्रेनिङबाट पूर्ण रूपले उहाँ सफल भएर आजको दिनमा उहाँ चाहिँ लगभग आज उहाँ चाहिँ पश्चिम साइडमा हुनुहुन्छ। उहाँले महिनाको 75,000 रुपियाँ कोठाभित्र बसेर म्याडम कहाँ आउनुभयो भनेर चाहिँ आयोजक कमिटीले फोन गरेर उहाँको सबै सेवा सुविधा दिएर उहाँले अहिले चाहिँ प्रशिक्षकको रूपमा चाहिँ हामी सीता परिवारलाई चाहिँ लिन सक्छौँ। यो चाहिँ साँच्ची नै वार्डले गरेको कामको उदाहरणीय र एउटा व्यक्तिले चाह्यो भने परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ उदाहरण हामीले प्रष्ट प्रष्ट रूपमा लिएका छौँ। र अहिले हामीले चाहिँ यो प्लम्बरको काम पनि हामीले चाहिँ सिकायौँ। सिकाउँदै गर्दाखेरि जुन आयोजकले हामीलाई प्रशिक्षक दिनुभएको थियो, 3जना मान्छेलाई उहाँले चाहिँ रोजगारीको लागि चाहिँ हामीसँग कमिटमेन्ट गरिसक्नुभयो। हरेक कुराहरू यस्तै कुराहरू छ। टेलरको कुराहरू पनि, बुटिकको कुराहरू पनि हामीले चाहिँ टेलरसँग कोर्डिनेसन गरेर ती मान्छेहरूलाई त्यहाँ लगेर चाहिँ व्यवसायलाई प्लस हुने गरेर र कम लगानीमा बढी चिजहरू उत्पादन गर्ने खालको अब चाहिन्छ भन्ने हाम्रो यो एजमा चाहिँ हाम्रो सोचाइ रहेको कारणले गर्दाखेरि चाहिँ थोरै मेन पावरले धेरै काम गर्न सक्ने वातावरण सिर्जना कुन कुन पाटोबाट हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अध्ययन गरिसकेपछि यो कुरालाई पनि हामीले त्यसमा जोड्न सकियो भने व्यवसायलाई पनि फाइदा, रोजगारीको अवसर पनि हुने, गरेका मान्छेहरूलाई पनि सुख शैलबाट कम बल प्रयोग गरेर धेरै काम गर्न सक्ने भन्ने कुरामा चाहिँ हाम्रो कुरा रहेको छ।
यो वार्डको तर्फबाट यहाँको कृषि र पशुको यो क्षेत्रमा यो सबलीकरणमा वार्डले गरेका कार्य सम्पादनहरू चाहिँ के के छन्?
कृषि र पशुको मातहतमा हामीले चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि हामी करिब करिब हामी 5जना जनप्रतिनिधिहरू हामी कृषिमा आधारित जनप्रतिनिधि हो। हामीलाई के थाहा छ भन्दाखेरि हामीले थोरै कृषिमा हामीलाई चाहिँ के सहज भयो भने हामीलाई चाहिँ राहत मिल्छ भन्ने कुरा चाहिँ हामीले बुझेर आइसकेका छौँ। हामी कुनै बेला यो राहत दियो भने हामीलाई अलिकति चाहिँ सजिलो हुन्छ है भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधि नहुँदै गर्दाखेरि पनि हामी भोगेर आएको र ती भोगेका कुराहरूलाई अहिले हामी व्यवहारिक कुरामा हामी काम गर्दैछौँ। कि भन्ने पनि गरिन्छ, बोल्ने मान्छेलाई मात्रै अनि अलिकति टाठो बाठोलाई मात्रै वार्डले अथवा नगरले अथवा कृषि पशु शाखाले मात्रै हेर्छ, अरूलाई हेर्दैन भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्थ्यो, हामीले नै सुन्थ्यौँ। तर अहिले हामीले हाम्रो वार्डभित्र रहनुभएका सम्पूर्ण पशु पाल्ने व्यक्तिहरू, चाहे कुखुरा पालोस्, चाहे बाख्रा पालोस्, चाहे भैँसी पालोस्, उहाँहरूलाई प्रत्येकलाई आह्वान गरेर उहाँहरूका समस्या के छ र उहाँहरूलाई चाहिने, अब सबै व्यक्तिको फरक फरक चाहना हुनसक्छ, तर धेरै भोल्युममा यो खालको कार्यक्रम भइदिएदेखि राम्रो हुन्छ भन्ने जुन आयोजना आउँछ त्यो आयोजनालाई मध्यनजर गरेर हामीले चाहिँ काम गरिरहेका छौँ। जस्तै कृषिको क्षेत्रमा चाहिँ हामीले योभन्दा अगाडिपट्टि हामी सबैलाई माटो परीक्षण गर्ने कार्यक्रम गऱ्यौँ। माटो परीक्षण गरिसकेपछि माटोमा कुन तत्त्व कमी भएको छ भन्ने कुरालाई हामीले डिफाइन गऱ्यौँ। डिफाइन गरिसकेपछि त्यही तत्त्व दिनुपर्छ भन्ने कुरा हाम्रो रिजल्ट आयो र हामी सबै व्यक्तिलाई हामीले बोलाएर हाम्रो चाहिँ वार्डको कृषि समितिले चाहिँ प्रत्येक घरधुरीमा चाहिँ हामीले जिङ्क, पोटास दिने कुराहरू हामी कम्प्लिट गरिसक्यौँ। र फेरि हामी पशुको पनि मातहतमा चाहिँ हामीले वस्तुलाई चाहिने चाहिँ इनर्जीहरू दिने कार्यक्रम अहिले पनि रहेको छ। अब 2-3 दिनमै चाहिँ हामी प्रत्येक हाम्रो 11वटै टोल विकास संस्थाभित्र एउटा बाख्रा पाल्ने, एउटा कुखुरा पाल्नेलाई पनि हामीले चाहिँ कुन खालको औषधि दिने, कुन खालको भिटामिन दिने भन्ने कार्यक्रम बनिसकेको छ। यो हामी पशु शाखासँग समन्वय गरेर हामी काम गरिसकेका छौँ। त्यसैले गर्दाखेरि अब यन्त्रीकरणमा पनि हामीले चाहिँ यन्त्रीकरणले पनि हामीलाई के गरेका छौँ भन्दाखेरि यन्त्रीकरणमा पनि हामीले अब मकै रोप्ने मेसिनलाई पनि हामी अगाडि सारेका छौँ। जस्तै हामीले चाहिँ यो कीटनाशक विषादीयुक्त वार्ड निर्माण गर्ने भनेर हामीले विभिन्न किटहरू पनि राख्ने हामीले कार्यक्रम गऱ्यौँ। अहिले मकैको मातहतमा हामी 400 किट राखेर हामी अनुसन्धान गर्दैछौँ। अब हामी विषादी रहित गराउने भन्ने कुरामा पनि हामीलाई किसानहरूले पनि हुन्छ भनेर साथ दिनुभएको छ। त्यसरी हामीले काम गरिरहेका छौँ र हामीले फेरि विषादी नभइकन चाहिँ हामी अहिले सम्भव त छैन, त्यही पनि हामीले चाहिँ कम मात्रामा भए पनि छ नि भनेर हामी टोल टोलमा पनि हामीले चाहिँ स्प्रे ट्याङ्कीहरूको व्यवस्थापन गरेका छौँ र प्रत्येक कृषकसँग स्थानीय सरकार जोडिएको हामीलाई अनुभूति भएको छ, आउनु भएको छ, खुसी हुनुभएको छ। त्यसैले पनि हामीले गरेका कामप्रति र कृषि र पशुले सँग समन्वय गरिसकेपछि अलिकति समृद्धि भएको पनि हामीलाई महसुस भएको छ। र एउटा मात्रै हामीले काम अलिकति चाहिँ हामीलाई अप्ठ्यारो भएको छ, यो बजारीकरणको चाहिँ कुराहरू पनि आइरहेको छ। हामी नगरमा बजारीकरणको लागि अब हाम्रो वार्ड मकै पकेट क्षेत्रको रूपमा लिएको छ र हामीले मकै घर बनाउने भन्ने कुरालाई पनि हामी अस्तिको कार्यपालिका पनि डिस्कस भइरहेको छ, यसलाई कहाँनिर व्यवस्थापन गर्ने र मकै घर बनाउँदै गर्दाखेरि उम्रेका चाहिँ मुलाहरूलाई पनि त्यहाँ राख्न सकिने, अनि त्यसपछि फालिएको मेवाहरूलाई पनि त्यहाँ लगेर राख्न सकिने। इभन हामीले मही पारेर मही खान मन नभएको मान्छेलाई पनि त्यहाँ लगेर लिटरको रूपमा राख्न सक्ने एउटा बनाउँ कि भन्ने कुरालाई चाहिँ हामीले चाहिँ लिएका छौँ। हेर्दैछौँ। अब आगामी वार्डको योजनालाई पनि पशु र कृषिलाई पनि प्राथमिकतामा राख्ने र नगरसँग पनि समन्वय गरेर हामी काम गर्ने भन्ने कुरा चाहिँ गरिरहेका छौँ।
अर्को एउटा विषय छ, नागरिकले स्थानीय सरकारसँग धेरै आश गरेको तर निकै पेचिलो र चुनौतीपूर्ण विषय यो सार्वजनिक शिक्षा सुधारको विषय छ। अब यो सार्वजनिक शिक्षा सुधारको सन्दर्भमा वार्डले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ?
अहिले यो सार्वजनिक शिक्षा सुधारको कार्यक्रममा चाहिँ हामी कार्यपालिकामा निर्णय गरिसक्यौँ होइन। अब राज्यको नीतिअनुसार हामीले पूर्ण रूपले चाहिँ निःशुल्क गर्ने भनेका छौँ, तर कतिपय कुराहरू टेक्निकल कुराहरूले अप्ठ्यारो पार्दै गर्दाखेरि त्यो अहिले विद्यालयले गर्न नसकेको अवस्था होइन, दरबन्दीको कुराहरूदेखि लिएर एभ्रिथिङ कुराहरू यो समस्या रह्यो। तैपनि हामी 5सम्म एउटा स्थानीय निकायले हामीले निर्णय गरिसकेपछि अब फेरि मेयर साहबले एउटा छलफल र हामी छलफल गर्दैछौँ 8सम्म बनाउने कि भन्ने कुरालाई पनि हामीले लिएका छौँ। र हामीले अहिले वार्डमा कुनै पनि विद्यार्थी भाइ बहिनीहरू बिना फीको कारणले रोकिनु परेको अथवा कपडा ड्रेसको कारणले रोकिनु परेको अथवा जुत्ता चप्पलको कारणले रोकिन परेको, के कारणले परेको त्यसलाई बुझेर हामीले अहिले हाम्रो वार्डमा एउटा बच्चा पनि स्कुल जानबाट वञ्चित चाहिँ कोही पनि छैन। हाम्रो पुरै बच्चाहरू स्कुल जान्छ र हामीले हाम्रो 2 दिन बुधबार र बिहिबार हामी चाहिँ दिउँसोको पिरियडमा हामी चाहिँ गाउँ डुल्छौँ। गाउँ डुलिसकेपछि बच्चा जुन घरमा बच्चा देखियो कि त ऊ हस्पिटल गएको हुनुपर्ने कि त ऊ केही कारणले चाहिँ घर बस्नुपर्ने। यदि ऊ त्यत्तिकै घर बस्यो भने अन the spot dress लगाएर हामी त्यो बच्चालाई स्कुल लान्छौँ। र कपीको कारणले गर्दाखेरि चाहिँ ऊ जान नपाएको अथवा चाहिँ टिफिनको कारणले जान नपाएको अथवा ड्रेसको कारणले जान नपाएको भने इमिडिएटली त्यो दिनलाई कसरी हुन्छ स्कुलमा पुर्याएर एक मिनट पनि घरमा नराखिकन भोलिको दिनलाई चाहिँ सो बच्चाको समस्याको समाधानलाई समाधान गरेर रेगुलर जाने कार्यक्रम हामीले बनाएका छौँ। र अभिभावकलाई पनि भनेका छौँ, तपाईँको बच्चा केही कारणले केही समस्याको कारणले हो भने स्थानीय निकायसँग भन्नु पऱ्यो, होइन भने स्थानीय निकायले 100% बच्चाहरू स्कुलमा हुनुपर्छ भनेर आह्वान गरिसकेपछि राख्न पाउनुहुन्न भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ रुल्स छ, हाम्रो वार्डको रुल्स छ। त्यही अन्तर्गत पनि हामीले चाहिँ यो सार्वजनिक शिक्षा सुधारमा चाहिँ अब स्कुललाई पनि कतिपय गरिब स्कुल छ, इक्जाम लिन नसक्ने छ भने हामीले चाहिँ हाम्रो भइपरि आउने अथवा शिक्षामा छुट्याएको बजेटलाई पनि दिएर हामीले चाहिँ काम गर्छौँ। र सबै स्कुलका विद्यार्थीहरू एउटै लेभलको हुनुपर्छ भन्ने मेरो भावना छ, मेरो सोचाइ छ।
किन भन्दाखेरि हरेक यो धरतीमा जन्मिसकेपछि नेपाली हो, नेपाली भइसकेपछि उसले पाउने शिक्षा कुनैमा राम्रो फेसिलिटेट, कुनैमा नराम्रो दुःखद हुनुहुन्न, किनकि त्यो दुःखद हुने ऊ बच्चाको कारण होइन, यो हाम्रो म्यानेजमेन्ट कमीको कारणले हो भन्ने हाम्रो बुझाइरहेको कारणले गर्दाखेरि त्यसैले हामीले सबै बच्चाहरू पङ्खा भएको कोठामा बस्नुपर्छ, राम्रो डेस्कमा बस्नुपर्छ, होइन?
होइन, यो सामुदायिक र संस्थागतको त अब कुरै नगरौँ कि एउटै वार्डभित्रका दुई सामुदायिक विद्यालयमा पनि त यो फरक देखियो भन्ने छ नि त फेरि।
होइन, यो विषयमा पनि हाम्रो छलफल चलिरहेको छ, किनकि शिक्षा भनेको एउटै हो, प्रश्न उत्तर प्रश्न पनि एउटै हुन्छ। एउटै प्रश्नमा त्यो विद्यार्थीले एउटै उत्तर दिन्छ भने बस्ने लेख्ने बुझाइ पनि एउटै हुनुपर्छ भन्ने कुरा हाम्रो रहेको छ। त्यसैले अब यो प्राइभेट स्कुल र सरकारी स्कुलको विषयमा पनि हामीले चाहिँ एउटा डिस्कसन गर्छौँ। अब किनकि स्वास्थ्यमा पनि एउटै हुनुपर्छ अनि शिक्षामा पनि एउटै हुनुपर्छ। आधारभूत आवश्यकतामा जब नेपालमा जन्मिसकेपछि अन्यत्रको भन्दा नि पहिला आफ्नो घर बनाउनुपर्छ, हाम्रो नगरपालिकाको एउटै हुनुपर्छ भन्ने हामी त्यसमा चाहिँ हामी लागिरहेका छौँ र सबै ठाउँको एउटै हुनुपर्छ भन्ने कुरा हाम्रो सोचाइ पनि रहेको छ।
अब अन्तिम प्रश्न यहाँलाई, आगामी आर्थिक वर्षको लागि कस्ता कस्ता योजनाहरू प्राथमिकतामा राख्नुहुनेछ?
सबैभन्दा पहिला त हामीले के भनेका छौँ भने हरेक कुराहरू पोजिटिभ भाइब्रेट आउनका लागि ऊ सक्षम हुनुपर्छ, सबल हुनुपर्छ, निरोगी हुनुपर्छ। हामीले जब जन्मिने बच्चाहरू छ, त्यो जन्मिने बच्चाहरू यो धरतीमा जन्मिँदै गर्दाखेरि स्वास्थ्यकर भएर जन्मिनुपर्छ। स्वास्थ्यकर भएर जन्मिसकेपछि ऊ स्वास्थ्यकर भएर हुर्किन्छ, हुर्किसकेपछि उसको सबै अङ्गहरू चाहिँ विकसित राम्रो तरिकाबाट हुन्छ र उसलाई दिन थालेको शिक्षा, उसलाई बुझाउन थालेको कुराहरू र उसलाई आवश्यक पर्ने तत्त्वहरू सम्पूर्ण कम्प्लिट हुन्छ र ऊ भोलिको कर्णधार हो। उसले चाहिँ हरेक कुराहरू काम गर्दै गर्दाखेरि उसलाई कुनै स्वास्थ्यमा पनि असर नपर्ने, उसले भनेको कुरा पनि गर्न सक्ने, उसलाई शारीरिक अवस्थाले पनि सबल गराउने भएको कारणले गर्दाखेरि सबैभन्दा यो हाम्रो वार्डमा जन्मिने बच्चाहरू स्वास्थ्यकर जन्मिनुपर्छ र जन्मेका बच्चाहरू 5 वर्षसम्मकोले हेल्दी हुनुपर्छ भन्ने कुरामा हामी फर्स्ट त्यो कुरामा छौँ। सेकेन्ड कुरा, अहिले चाहिँ यो विभिन्न यो डिप्रेसनमा चाहिँ धेरै कुराहरू यो सामाजिक सञ्जालमा हरेक कुराहरू सुनिन आएको छ र हाम्रो वार्डहरूमा पनि केही कुराहरू चाहिँ यो अहिलेको पिँढीहरूले चाहिँ अलिकति टसल सहन नसक्ने चाहिँ अवस्था भएको कारणले गर्दाखेरि चाहिँ खुसी भएर बाँच्न पाउनुपर्छ, खुसी भएर जिउन पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी छ। एक बच्चा स्वास्थ्यकर भएको, स्वास्थ्यकर र रहेका हाम्रो चाहिँ वार्डवासीहरू खुसी भएर बाँच्न पाउने र सबै बच्चाहरू चाहिँ शिक्षासँग वञ्चित हुन नपर्ने र कोही पनि बेरोजगार भएर बस्न नपर्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ लिएका छौँ। यो भनेको आधारभूत आवश्यकता कम्प्लिट हुनपर्छ भन्ने कुरालाई चाहिँ हामीले लिएका छौँ। र हामीले चाहिँ अब बेरोजगारीको कुरा गर्दाखेरि वार्डमा बेरोजगारी ब्याङ्क छ। अहिले वार्डभरि चाहिँ सूचना खोलेको लगभग 9वटा चाहिँ कर्मचारी आवश्यक छ। 7औं तहसम्मको पनि हाम्रो वार्ड नम्बर 8 मा भएका सङ्घ संस्थाहरू छन्। अहिले कसैसँग चाहिँ डकुमेन्ट माग्दाखेरि चाहिँ हुँदैन, तर काम छैन नेपालमा भन्ने कुरा गर्नुभएको छ। यदि मैले त यही सूचना मार्फत के यदि तपाईँहरू वार्डवासीहरू कोही काम बिना वञ्चित हुनुभएको छ भने स्थानीय निकायमा आउनुहोस्, तपाईँको क्षमता र तपाईँको चाहिँ क्वालिफिकेसन अनुसार कहीँ न कहीँ हामी एडजस्ट गर्ने काम चाहिँ गर्छौँ। र हामीले भनेछौँ हामीले यहाँ आउँदै गर्दाखेरि चाहिँ बेरोजगारी मुक्त वार्ड घोषणा भनेछौँ। हामीहरू चाहिँ हिजोको दिनमा पनि हामीले गरेका बाचाहरू चाहिँ बेरोजगार चाहिँ मुक्त वार्ड भनेर हामी भनेका छौँ। र हामीले अहिले पनि मैले अपील गर्न चाहन्छु कि तपाईँहरू कोही बेरोजगार हुनुहुन्छ भने तपाईँको डकुमेन्ट लिएर आउनुहोस्, हाम्रो यहाँ ब्याङ्क छ, त्यो ब्याङ्कमा चाहिँ तपाईँहरूले चाहिँ दर्ता गराउनुहोस्, तपाईँको क्वालिफिकेसन अनुसार कहाँनिर गएर हामी समन्वय गर्नुपर्छ, तपाईँलाई कहाँ लानुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ हाम्रो जिम्मेवारको कुरा हो। तर बाहिर बसेर नेपालमा केही छैन, वार्डमा केही छैन भन्ने कुरा गर्दै गर्दाखेरि पनि हामीले हेरौँ, मकै अहिले चाहिँ बजारमा चाहिँ गैँडाकोटको मान्छेले मकै उसिनेर लगाएर खुवाउनु भएको छ, उहाँ मान्छेको मासिक आम्दानी 75,000 छ। पर्सि हामी इन्टरभ्यूमा पनि राख्छौँ र सूचना पनि निकाल्छौँ तपाईँहरूलाई कसरी वार्डले चाहिँ एउटा व्यक्तिलाई चाहिँ रोजगारी दिएछ भन्ने कुरा र अन्य कुराहरू पनि तपाईँहरूलाई हामी देखाउँछौँ।
जस्तो यो बेरोजगार ब्याङ्कमा आवेदन दिइसकेपछि तपाईँहरूले यहाँ व्यक्तिगत विवरण राख्नुहुन्छ, त्यसपछि त्यो रोजगारी प्राप्त गरेको सङ्ख्या चाहिँ कति छ अहिलेसम्म त्यस्तो?
होइन, हामीसँग करिब करिब हामीसँग अहिले 13-14 जना जतिको हाम्रो एप्लिकेसन आएको थियो।
अब प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको त हाम्रो 22-23 जना चाहिँ छुट्टै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो नगरकै थियो। र त्यसबाहेक पनि हामीलाई चाहिँ आउनुभएको आफ्नो शिक्षा +2 पढेका भाइहरू अनि अन्डर 8 भन्दा कम भएका भाइहरू होइन, उहाँहरूसँग दक्ष छ, कोही त्यो नेटवर्किङसम्म जानेका, कोही चाहिँ यो फ्रिजसम्म जानेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्यो सम्बन्धित मेकानिकलसँग बोलाएर हामी समन्वय गराएर हामी त्यसरी काम गर्ने गरेका छौँ। करिब 13 जना व्यक्तिले चाहिँ अहिले काम गरिसक्नु भएको अवस्था छ। र कोही हुनुहुन्छ, मैले भनिसकेँ नि आज यहीबाट मैले के भनेको छु भने 11वटै टोल विकास संस्थालाई सातौँ तहसम्मको आजको दिन इन्टरभ्यू दिँदै गर्दाखेरि सातौँ तहको कोही व्यक्ति हुनुहुन्छ, कमर्स पढेको व्यक्ति हुनुहुन्छ भने हाम्रो यहाँ लोकालिटीमा स्थापना भएका दुईटा सहकारीहरूमा पनि, किसान साकोसमा पनि अथवा बिको साकोसमा पनि अहिले वान्टेड खुलिरहेको छ। प्राथमिकता हाम्रो क्वालिटीले भ्याएसम्म हामी त्यहाँ चाहिँ हाम्रो वार्डभित्रको संस्थाहरूले वार्डको व्यक्तिहरूलाई प्राथमिकता राख्नुपर्छ भन्ने कुरा एउटा कमिटमेन्ट भएको छ। यदि तपाईँहरू कोही चाहिँ हुनुहुन्छ भने आउनुहोस्, त्यहाँ दरखास्त दिनुहोस्, त्यसपछि हामी पनि कुरा गरौँला होइन। त्यसैले गर्दाखेरि चाहिँ हामी त्यो समक्ष नपुग्ने अनि त्यसपछि हामी प्रश्न मात्रै प्रश्नका लागि नगरौँ। अस्ति मैले सार्वजनिक सुनाइमा पनि मैले भनेको थिएँ कि हामीलाई आवश्यकता कर्मचारीको छ, तर कर्मचारी हुने व्यक्तिहरू चाहिँ हामीसँग छैनन् भन्ने कुरामा चाहिँ हाम्रो बुझाइरहेको छ। अस्ति पनि कालिका स्कुलमा पनि हाम्रो चाहिँ नोटिस निक्लिरहेको छ। अब हाम्रो यहाँ सहकारी संस्थाहरूमा पनि नोटिस निक्लिएको छ, विभिन्न प्राइभेट सेक्टरहरूमा पनि नोटिस निक्लिएको छ। अहिले मात्रै मैले अहिले भनिसकेँ 7-8 जना व्यक्तिहरू अहिले चाहिँ कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। हाम्रो यो गतिविधि अनि भइरहेका क्रियाकलाप र अब यही कुराहरू त हाम्रो वार्डवासीहरूलाई कम्प्लिट रूपमा थाहा छ र हाम्रो नगरभित्र अन्तर वार्डले पनि के गरेको छ र विदेशमा बस्ने हाम्रो वार्डवासीहरूलाई यी कुरा थाहा नहुन सक्छ। यो सूचनाको मार्फत हाम्रा यी वार्डले गरेका गतिविधिहरूलाई चाहिँ तपाईँहरूले सूचनाको मार्फत प्रसारण गरिदिनु लाग्नु भएकोमा चाहिँ विजय एफएमलाई धन्यवाद पनि दिन चाहन्छु। किनकि फेरि विजय एफएम गैँडाकोट नगरपालिका वार्ड नम्बर 8बाट 8मै कार्यालय भएको कारणले गर्दाखेरि पनि हामी छिमेकी हो र हामीले धेरै अपेक्षा गरेका छौँ कि सूचनाले पनि हाम्रा गतिविधिहरूलाई सम्प्रेषण र केही कुरा छन् भने हामीलाई सुझावको रूपमा पनि हामीले चाहिँ ग्रहण गर्नका लागि चाहिँ हामी आतुर छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।